हावा लाग्यो भने टेन्सन, पानी पऱ्यो भने टेन्सन, जिन्दगीमा हरेक कुराले टेन्सनै टेन्सन। बाइक चाहिँ मरद कुद्छ क्या, ए सुताएको हो कि सुतेको हो? गाइस हामी चाहिँ अहिले हाम्रो कुटीमा है, लकी मोटरसाइकल वर्कसप कुटी, हाम्रो वर्कसप चाहिँ पछाडि सर्दैछ। अनि हजुरले थम्बनेल अनि पछि हाइलाइट हेरेर थाहा पाउनु भइसक्यो होला होइन, आज के सरप्राइज छ भनेर। अनि सरप्राइज चाहिँ अब अहिले चढेपछि भ्लग गरेपछि देखिहाल्नुहुन्छ अझै होइन। अनि आज मसँग चाहिँ मेरो साहिल भाइ छ होइन। आज के भन्दा नि अब होइन, म भनेको अब मोडल जस्तो हुन सकिनँ होइन, क्यामेरा खिच्नुपर्छ, त्यही भएर मोडलको रूपमा चाहिँ मैले साहिल भाइलाई लिएको छु। त्यहाँदेखि thank you very much Sahil भाइ आइदिएकोमा है। कान्छी लगायो यार, लास्टै फोहोर परेछ क्या। ल अब हामी चाहिँ मोटो भ्लगमा भेट्नुपर्छ है त। ल हामी चाहिँ अब चढ्दैछ हाम्रो बाइकमा है। अब मलाई धेरैले कम्प्लेन गर्नुभयो कि बाइक भएन दाइ, बाइक चेन्ज गर्नु पऱ्यो भनेर होइन। आज चाहिँ यो बाइक लिएर आएको छु, फर्स्ट ह्यान्ड चाहिँ होइन, सेकेन्ड ह्यान्डै हो। अब फर्स्ट ह्यान्ड किन्ने त औकातले भेट्टाउँदैन। अब हेरौँ यसको आज टेस्ट ड्राइभ गरौँ के कसो लाग्छ। ए बिर्सेछ यार, भित्री चलाइराखेको आरसीमा कस्तो हुन्छ यार। आज यसको टेस्ट ड्राइभको लागि चाहिँ हामी कहाँ जाऊँ भने होइन, हाम्रो प्यारो ठाउँ पामे साइडतिर जाने आज है, लेक साइडतिर। मोटो भ्लग नगरेको पनि धेरै भयो, त्यो बोल्नै बिर्सियो के, बिर्सियो हजुर बिर्सियो। अब क्यामेरा एङ्गल कस्तो छ के छ थाहा छैन, माथिको टुटीहरूले खाइदिइहाल्यो। यहाँबाट बाटो ब्लक रहेछ, यहाँबाट माथि जाने अब। ए बिर्सेको यार, बिर्सेछ। अब भ्लग ओपन गरिदिउँ है त। वाट्सअप ब्युटिफुल पिपुल, के चाल खबर, होप सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज नयाँ बाइकमा छु, होप सबैले माया देखाइदिनुहुन्छ अनि नयाँ आउने सबले सब्सक्राइब गरिदिनुहुन्छ अनि सक्दो सेयर चाहियो मलाई। अनि यसपालिको भिडियोको टार्गेट राखौँ गाइज है त। टार्गेट चाहिँ एराउन्ड होइन, धेरै त भन्दिनँ, त्यस्तै 500 लाइक लागौँ, ए हजुरहरूले पुरा गरिदिनुहुन्छ होला है। यति मिहिनेत गरेको छु, दुःख गरेको छु, अनि हजुरहरूको लागि होइन बाइक पनि नयाँ लिएको छु है। यो चाहिँ मेरो लागि मात्रै होइन क्या, हजुरहरूको लागि पनि यो हाम्रो बाइक पनि हो। हेरौँ आज कस्तो हुन्छ के हुन्छ, अब कति लामो चढ्ने, अब चढ्ने कि नचढ्ने भन्ने कुरा एकछिनमा थाहा हुन्छ। बाइक चाहिँ अहिलेसम्म मन परिरहेको छ, जे होस् मेन्टेनेन्स चाहिँ गर्नुपर्ने छ हल्का फुल्का, किनभने सोरुमबाट निकाले होइन नि त। सोरुमबाट निकाल्न त हामी मिडल क्लास फ्यामिलीलाई अलिकति गाह्रो अप्ठ्यारो नै इम्पोसिबलै हो भन्छ अझै यस्तो बाइकहरू है। सोरुम प्राइस हजुरहरूले नेटमा हेर्न सक्नुहुन्छ, बबालै महँगो हुन्छ कि। अझै केटिएम ब्रान्डेड कम्पनी हो नि त, ब्रान्डेड। दुईजना बस्नु चाहिँ लास्ट गाह्रो हुँदैछ, अगाडि च्याप्पे च्याप्पे गर्दैछ यार। जे होस् तर भित्री भन्दा चाहिँ यसमा त्यति साह्रो सुत्नु पऱ्यो होइन, किनभने प्रशान्तको बाइक चलाइराखेको थिएँ नि त। अनि हजुर नयाँ हुनुहुन्छ भने प्रशान्त भ्लगलाई पनि सपोर्ट गरिदिउँ गाइज है, लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, गएर सब्सक्राइब गरिदिउँ। 1K मैले अस्ति नै भनिराखेको थिएँ, हाम्रो चाहिँ गिभ अवे छ, हेलमेट गिभ अवे हाम्रो होइन, प्रशान्तले दिन्छ होइन, किनभने अब हामी पनि राखौँ भने के छ र गिभ अवे प्रोग्राम आस्ते आस्ते आफन्तलाई त दिने हो नि। अनि आफन्त भनेको सबै मेरो युट्युब फ्यामिलीहरू हो, आफ्नो युट्युब फ्यामिलीलाई दिनलाई के को आइतबार कुरा दिउँला नि होइन। अब बाइक लिने भएपछि यसो कुदाउनु नि पऱ्यो, हेर्नु पऱ्यो पिकअप सिकअप। आरसी चाहिँ पहिलाबाट हेर्दा हेब्बी रमाइलो लाग्ने बाइक हेर्दा नि, स्पोर्ट टाइपको होइन, बवाल लाग्थ्यो। अनि मैले चाहिँ भिटु पहिला पनि चलायो, भित्री पर्सनको चलाइरहेँ, आरसी चाहिँ फर्स्ट टाइम चलायो। कुद्न चाहिँ मरद कुद्दो रहेछ, रहेछ रहेछ है। के गर्ने, वाल कुट्दो रहेछ केटा हो, हात चाहिँ बहुत दुखेछ केटा हो, हातै गलिसक्यो कि लास्ट। ओहो हो, अस्तिको पालि असिना डेन्जर पऱ्यो, पोखरामा हिउँ परे जस्तै भयो है। तर कतिजना हुनुहुन्छ कि अब हामी जस्तो मिडल क्लास फ्यामिली होइन, उहाँहरूको चाहिँ लास्टै प्रब्लम भयो क्या। अब टिनको घरमा बस्नेहरूको अब घरै कोठैभरि पानी पानी भयो कि कस्तो हुन्छ भने टिनमा चाहिँ अब तपाईँहरूको असिनाले पुरा तपाईँको त्यो टिनहरूको ब्लक गरिदिएर अनि पानी जति सब घरभित्र के। अब धेरैजना म्याक्सिममलाई त रमाइलो लाग्यो होइन, तर के गर्नु, मैले भन्छु नि मिडल क्लासलाई गाह्रो छ भन्ने कारण त्यही हो कि। अनि किनभने आरसिसी पक्की घर हुन्न, कच्ची घर, हावा लाग्यो भने टेन्सन, पानी पऱ्यो भने टेन्सन, जिन्दगीमा हरेक कुराले टेन्सनै टेन्सन, गाह्रो छ गाह्रो छ। ओए भर्खर भर्खर आएर हातमा पर्ने यार। बाइक चाहिँ मरद कुद्छ क्या, ए सुताएको हो कि सुतेको हो ए। भाइजहरूलाई मजा हानेको त्यही हो कि, बाइक चाहिँ हरिप सुत्छ। आज चाहिँ बबाल सिनेमेटिक सर्ट हेर्नुपर्छ है, आरसीको लास्टसम्म हेर्नुपर्छ। चटपट लपक्कै लतक्कै गर्दै खाने हो कि यामा एकैछिनमा हात गल्दो रहेछ यार। सो गाइस हामी चाहिँ आइपुगेन यहाँबाट अब चट्ट दामी पारामा के। अनि पछि आरसीको सिनेमेटिक लिउँला भनेर सोचिरहेको, लास्टमा के भयो थाहा छ, मोबाइल त लिएर आएन होइन, मोबाइलको कभर चाहिँ आएछ, मोबाइल आएन कि होइन। देख्न सक्नुहुन्छ कभर मात्रै छ। अनि गिम्बल सिम्बल निकालेर रेडी गरेर राखेको थिएँ क्या। अब मलाई यो कुराहरू चाहिँ अब आस्ते आस्ते बाटोमा बोल्दै जाउँला। अब सिनेमेटिक सर्ट चाहिँ भएन, त्यसको लागि I'm very sorry. अनि हात गलिरहेछ। अब आजको भ्लग चाहिँ इन्ड गरिदिउँ कि के गरौँ भएन, बाँकी चाहिँ नेक्स्ट पार्टमा हेरौँला। अहिलेलाई चाहिँ भ्लग इन्ड गरिदिउँ, by.
That's what we about, living by the sea, sipping on some rum under the shade of a tree. That's what we about, just feel the warm breeze, living young.